आएको छुइनँ रहेछु क्या।
ओहो, यो साइत हो।
Very good. मेरो लागि चाहिँ साँच्चै शुभ साइत।
मेरो पनि साइत हो। म चाहिँ देब्रेतिरबाट दाहिनेतिर गयो भने ठ्याक्कै बिरालोले बाटो काट्यो भने अत्यन्त राम्रो फलिफाप हुन्छ। आज हेरौँ। Welcome to Satishale
People Chowk.
बिग्रेछ यो बाटो। मेला यहीँबाट सुरु भएको छ दर्शक महानुभाव। यसरी हामी जाँदैछौँ।
हेलो।
हेलो, कहाँबाट आउनुभयो?
नक्सलबारीबाट।
हजुर?
नक्सलबाट।
यताको राजा पोखरी, यताको रानी पोखरी, एउटा छोरी पोखरी भनेको यहाँ पर पछाडि जम्मा तिनवटा पोखरी छ होइन।
ए हजुर हजुर,
यसमा पुर्खाकालदेखि नै यहाँ चाहिँ ताल पोखरी भएको, यो 2400 2200 राजा रानी नुहाइ धुवाइ गर्ने भन्ने चाहिँ एउटा पौराणिक कथाहरू छ, जनविश्वास छ।
एउटा जनविश्वास। हजुर
यसमा धिमाल जातिहरू अगाडि बसोबासो गरेर मधेस जानुभएको रहेछ। उनीहरूले मानेको थान थपना पुर्ख्यौली थलाहरू उहाँ हुनुहुन्छ।
हजुर।
उनीहरूको वर्षको एकचोटि वैशाख 1 गते 2 गते मेला पनि हुन्छ।
यहाँ यसरी चाहिँ बसिरहनु भएको छ उहाँहरू। धेरै टाढाबाट आउनु भएको छ, पूजा गर्छन्।
पहिलादेखि अब के अरे मम्मीको ड्याडी के अरे के भन्छ नि बाजेको ड्याडी, हजुर, पूजा गर्दै आउनुभएको कि, अनि त्यही भएर अनि चल्दै पूजा चल्दै चल्दै अहिलेसम्म चलिरहेछ।
बाजेको ड्याडी, बाजेको बाजे है। अर्थ के हुन्छ?
लेटाङ भनेको अर्थ के भन्यो भने तपाईँको पहिले यहाँ धिमाल बसोबास भएको थियो अरे।
हजुर।
त्यहाँदेखि लेटाङ भनेको हामी तल भन्छ अरे, तल
ए तल। हजुर, ले भनेको तल, टाङ भनेको माथि।
तल, अनि माथि। लेटाङ त खुट्टा नै भनेको, लेटाङ भनेको तल ओर्लौँ, त्यहाँदेखि मधेस झरौँ भनेको हजुर।
ए
यो रामथान हाम्रो यो धिमालहरूको चाहिँ उद्गम स्थल।
हजुर
पुर्खादेखि नै हाम्रो धिमालहरूले यहाँ तपाईँको उस जमानादेखि नै यहाँ पूजाआजा गरिरहेको ठाउँ रहेछ।
हजुर
हामीले चाहिँ मात्रै 58 सालमा यहाँ उहिलेका हाम्रा पुर्खाहरूले पूजा गरेको केही यस्तो यो हात्ती घोडाको अवशेषहरू भेटियो।
हजुर। नमस्कार दर्शक महानुभाव,
नमस्कार नमस्कार भैरव
आज म भैरव आङ्ला अनि राज, हामी दुईजना आज विशेष गरेर चाहिँ एउटा यात्रामा छौँ।
म राज लिम्बू।
आज धरानदेखि धरानको गतिविधि मात्र देखाउने है राज।
हो त,
कहिलेकाहीँ हामी धरानदेखि बाहिरका यी दृश्यहरू देखाउँछौँ, धरानदेखि बाहिरका गतिविधिहरू पनि देखाउँछौँ। र यो क्रममा आज हामी हुर्किरहेका छौँ धरानदेखि अलिकति पर, त्यति धेरै पर त होइन तर पनि परै हो।
यस्तो हो। अरू चाहिँ अब नयाँ सालमा विशेष धरानदेखि बाहिर घुम्न जान्छौँ भने हामी चाहिँ नयाँ सालको दोस्रो दिन 2 गते 2 गते जाँदैछौँ।
माइलो दिन
कस्तो हुने हो आज?
आज हामी चाहिँ खास गरेर चाहिँ लेटाङ नगरपालिकाको चाहिँ अत्यन्त धार्मिक ऐतिहासिक क्षेत्र भन्नुपर्छ। त्यो चाहिँ राजारानी पोखरी भन्छ। त्यहाँ चाहिँ आज हरेक वर्षको वैशाख 2 गते चाहिँ मेला लाग्छ। त्यो पनि विशेष गरेर धिमाल जातिहरूको चाहिँ एउटा अत्यन्त धार्मिक आस्थाको केन्द्र त्यो पोखरी। र त्यहाँनिर चाहिँ अर्को कुरा चाहिँ म एक्साइटेड किन छु भने राज त पहिलोपटक आयो, म पनि मेला लागेको त आज म पहिलो नै हो, तर अरू बेला धेरै पटक पुगेको छु। त्यहाँ चाहिँ निकै डाँडामा एउटा पोखरी छ है।
अनि चुरे क्षेत्रको डाँडामा पोखरी फेदीमा भन्दाखेरि अचम्मै लाग्छ। त्यो पोखरी चाहिँ धिमालहरूको ऐतिहासिक धार्मिक क्षेत्र। र त्यति मात्रै नभएर नि राज, त्यहाँ मेरो जानकारी आएअनुसार चाहिँ जो बोटानिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूको कुरा गरे अनुसार चाहिँ 40देखि उभय प्रजातिको चाहिँ यो अर्किड पाइन्छ अरे क्या, सुनखरी। आज हामी त्यो फुलेको पनि भेट्छौँ कि बा है।
कति प्रजातिहरू दाजु?
40भन्दा बढी भनेको छ, तर मैले 48 भन्ने सुनेको थिएँ होइन।
40।
अब मलाई चाहिँ त्यो लागेको छ। हेरौँ आज हाम्रो यात्रा कस्तो हुनेछ। र हामी यसरी गइरहेका छौँ अहिले, जुन चाहिँ राज र म मेरो दुईजनाको यात्रा धरान चितोल्दैछौँ। लगभग हामी मदन भण्डारी राजमार्ग हुँदै जान्छौँ। रमाइलो छ बाटो होइन राज?
अहिले त पिच गरेको रहेछ पुरै फराकिलो सडक। म त अस्ति छक्क परेको थिएँ, यहीँ धरानमै भए पनि अब अलिकति तल्लोपट्टि नै आएको थिइनँ रहेछ क्या।
हो है।
भेरी गुड, मेरो लागि चाहिँ साँच्चै शुभ सायद।
ओहो ल, यो साइत हो, मेरो पनि साइत हो। म चाहिँ देब्रेतिरबाट दाहिनेतिर गयो भने ठ्याक्कै बिरालोले बाटो काट्यो भने अत्यन्त राम्रो फलेफाप हुन्छ। आज हेरौँ।
मेरो चाहिँ फलिफाप होइन, बिरालोले चाहिँ बाटो काट्यो भने चाहिँ फेरि मेरो पुरानो मित्रहरू चाहिँ भेट हुन्छ।
ओहो आज के हो राज, यस्तो केही छ कि क्या हो
अचम्मको छ क्या मेरो चाहिँ। फेरि केही छ कि क्या हो मेलामा, त्यही पनि है।
है?
अब विशेष धिमाल जातिको भनेर भन्नुभएको छ, हेरौँ अब त्यहाँ विशेष धिमाल भन्ने बित्तिकै उहाँहरूको नै अलिकति बाहुल्यता होला जस्तो लागिरहेछ।
हेरौँ
उहाँहरूको जस धिमालहरूको मलाई पोसाक चाहिँ साह्रै राम्रो लाग्छ क्या।
आज धिमाल नि चेलीहरूसँगको होइन, धिमाल नि चेली भनेपछि त अब कुनै भइगयो सोल्टिनीहरूसँग।
अब धिमाल भनेको त किराँतीहरू नै भयो नि त।
यस्तो क्या राज, अब मलाई चाहिँ के लाग्छ भने नि, जस्तै यो हिमालको बारेमा मैले कुरा गर्दा चाहिँ अलिअलि मैले थाहा पाएको चाहिँ फेरि हाम्रो लिम्बू समुदायसँग चाहिँ क्या ठ्याक्कै फेसहरू पनि मिल्ने, अलिकति त्यो हेर्दा नै हाम्रो लिम्बूको दाजुभाइ भन्ने कुरा छ कि।
ठ्याक्कै पो त
अनि त्यो लुगा मात्रै त्यो पेटानी भन्छ त्यो धिमालमा होइन, धिमाल जातिले होइन लाउने त्यो पेटानी चाहिँ अलिकति फरक छ। र अनि धिमालहरूले पुरुषले पनि त्यो अस्कोट लाउँछ क्या, अस्कोट थाहा छ नि अस्कोट, त्यो अस्कोट लाउने गरेकाले गर्दाखेरि अलिकति त्यो चाहिँ पहिला मैले सुनेको चाहिँ कस्तो भने यो लेटाङ भनेको चाहिँ एउटा धिमाल भाषामा एउटा शाब्दिक अर्थ हुँदो रहेछ।
आसपास बाहिरबाट।
त्यो कस्तो भने नि राज, लेटाङको अर्थ धिमाल भाषामा के न के छ, त्यो मैले अलिकति बिर्सेँ भरे म त्यहाँनिर कसैलाई भेट्यो भने हामी सोध्छौँ होइन। अनि त्यहाँ चाहिँ एउटा रमाइलो चाहिँ के छ भने दाजुभाइ थियो अरे होइन, लिम्बूसँग दाजुभाइ रे धिमाल, सुनेको है यो, अब कति सत्य कुरा हो अब यो हामीलाई दर्शकहरूले पनि भन्नु होला। अनि पहाड चढ्ने क्रममा चाहिँ जाँदै गर्दाखेरि चाहिँ त्यो लेटाङ केराबारी हुँदै उकालो जाँदा गर्दा चाहिँ के भएछ भने नि राज, दाइ चाहिँ फाँड्दै गएछ क्या केराबारीमा आइपुगेर लिम्बूले। अनि फाँड्दै जाँदाखेरि चाहिँ त्यो केरा काट्ने बित्तिकै चट्ट काट्ने बित्तिकै चाहिँ यति अलिकति पलाइहाल्छ अरे क्या। अनि भाइ चाहिँ पछि पछि आउँदैछ अरे धिमाल, अनि केराबारी आइपुग्दा अनि दाइ यता गयो होला भनेर यसो हेरेको त के को हुनु यो उहिले उहिले काटेको यत्रो पलाइसकेको छ भनेर फर्कियो अरे क्या। अनि तराईमै बस्यो अरे भन्ने कुरा छ। अनि त्यो भएर यताको केराबारी पनि त्यो, अनि लेटाङको अर्थ पनि त्यो रहन्छ भन्ने खालका कुराहरू छन् होइन। अब त्यो चाहिँ हामी त्यहाँ भरे बुढापाकासँग भेट भयो भने हामी पक्कै कुरा गर्छौँ। यात्रा रमाइलो हुनेछ भन्ने लागेको छ। हामी ठ्याक्कै अहिले पहिलाको लाउरे रम फ्याक्ट्रीदेखि मुनि
भाइरल सेल्फी रोड हो क्या यो पनि।
भाइरल सेल्फी रोड छ दस मानेमा, यहाँ हामी हाम्रो पछाडि हेर्नुहुन्छ है, यस्तो छ।
पहिला टिकटकको जमानामा त खुब टिकटक गरिन्थ्यो।
राज पनि खतरा है,
यो टिकटक त साह्रै गर्ने हो नि त म पनि। त्यही पनि कुन बेला भनेदेखिले तपाईँको लकडाउनमा भागेर आउनुपर्ने, यो सडकमा टिकटक गर्नुपर्ने, अनि यता पर पुलिसको गाडी आयो भने उता भाग्नुपर्ने क्या।
कोरोना कालमा, कोरोना कालमा ताप जङ्गलतिर होइन।
त्यसरी पनि टिकटकहरू बनाइयो।
ल राज यहाँ पनि डढेलो लागेको छ नि त होइन।
यो होइन, यो यस्तै हो।
हामी
वर्षेनी यो चारकोसे झाडीमा चाहिँ प्रायः जस्तो लाग्ने नै गर्छ, किनभने यो अब यो घाँस काट्नेहरूको काम हो कि जस्तो लाग्छ। यो ठाउँमा चाहिँ विशेष घाँस पलाउँछ नि त यो गरेपछि चाहिँ, अनि वर्षेनी लाउँछ यहाँतिर।
ओहो यो यता डढेलो लागेको दृश्य पनि देखाउँछ। दस मानेको यस्तो छ। हामी बोलेको अलिक कम आवाज आउला किनभने चाहिँ हेर्नुहोस् हावाले गर्दा र हामी धेरै यो लौरो बाटो राजा रानीको सेल्फी रोड हेर्नुहोस् है दस मानव
साँच्चै राम्रो छ नि फेरि यो फुलेको बेला त कस्तो राम्रो माथि देखिन्छ।
भनेर हामी रमाइलो गफ गफ त भइरहेछ, तर हावाले हाम्रो आवाज सुन्नु भएको छैन होला, होइन राज?
अलिकति झ्यार झ्यार आउँछ।
झ्यार झ्यार आउँछ, माइन्ड नगर्नु होला, दुःख गरेर अलिअलि सुन्नुपर्ने अवस्था आयो।
कान थापेर क्या बेला बेला यस्तो रोचकहरू हुन्छ नि, अनि हामी पनि कसैको सुन्नु पऱ्यो भने पुरा कानमा पन्चे जस्तो सुनिन्थ्यो, ट्याप्पै टालेर।
ट्याप्पै टालेर अझै भएन होइन, ह्यान्ड फ्री गरेर होइन,
त्यसरी अब उहाँहरूले पनि दुःख गरिदिनु भएको छ। अझैसम्म उहाँहरूले सहयोग गरिरहनु भएको छ। हाम्रो भिडियो सकेसम्म उहाँहरूले हेरिदिनुहुन्छ हो त।
नछुट्टै हेरिदिनु हुँदो रहेछ।
अनि त्यहाँदेखि
अब यो हामी आइपुग्यौँ। यो चाहिँ चारकोसे झाडीबाट कोशी राजमार्गबाट छुट्टिने बाटो हो नि त राज, यो यहाँ निस्किँदो रहेछ।
हजुर हजुर
र यो अगाडिको जुन यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यो पुलको अर्को कथा छ फेरि। यो पुल चाहिँ पानमारावासीहरूले चाहिँ पुरान लगाएर बनाएको, यो सरकारी बजेट होइन, अत्यन्त राम्रो पुल बनेको छ। हामी यहाँ हेर्नुहोस् त, यो तर पुल पनि साँघुरो छ। यो सेरा खोलाको पुल हो। जहिले जहिले मान्छेलाई क्षति पुर्याउने, मान्छे बगाउने यो पुल आज यति राम्रो भएको छ। तर यो पछाडि मदन भण्डारी राजमार्ग यो क्षेत्रमा बाटो आउँदाखेरि पनि यो पुलको चाहिँ साइड नबन्ने रहेछ है क्या राज है। जत्राको तर पुलको छेउमा त सानो पो भएको छ बाटो पनि होइन।
जत्राको त्यो त ल बाटो त भयो के भन्ने र।
अब हो, हामी पानमारा क्षेत्र स्कुल डाँडा नजिकैको दृश्य देखाइरहेका छौँ दर्शक महानुभाव। मदन भण्डारी राजमार्गको पछिल्लो यो अवस्था
उता माथि धरानको
र यो माथि देखिएको छ, यो चाहिँ धरानको के भन्ने राज,
मालपोत कार्यालय
यो चाहिँ मालपोत कार्यालय यहाँ माथि छ, अहिले सरेको छ धरानबाट। ल, आज चाहिँ खास गरेर प्रदेश सरकारले बिदा दिएको छ, त्यसले गर्दा चाहिँ मालपोत पनि लागेको छैन। र यो बाटो देखाउनु मन पऱ्यो क्या राज मलाई।
हो त, बाटो त साह्रै रमाइलो भयो।
ओहो ल, आहा, कति राम्रो बाटो। दर्शक महानुभाव, यो चाहिँ स्कुल डाँडा, स्कुल डाँडाको बजार यस्तो छ होइन। यहाँ स्कुल डाँडाको यो विद्यालय पुरानो सरस्वती माध्यमिक विद्यालय पानबारी, यसलाई चाहिँ पानमारा भन्दा अब पानबारी भन्ने भनेर भनिएको रहेछ। यो पानबारी महोत्सव पनि सम्पन्न भइसकेको छ। र यो एउटा धरान उपमहानगरपालिकाको वडा नम्बर 6 अहिले साबीको 5 कन्या गाविस। यो क्षेत्र अत्यन्त गजबले विकास भएको छ, निकै विकसित ठाउँ हो यो, अहिले विकास उन्मुख ठाउँ हो यो भन्नुपर्छ। र तीव्र गतिमा यहाँका संरचनाहरू यसरी बनिरहेका छन्। र यो मदन भण्डारी राजमार्ग यहाँ बनेपछि त झन् के भन्ने, अझ कति धेरै प्रगति भएको छ यहाँ। र यो ठाउँमा जुन एउटा यो सडक बन्नु भनेको नै चाहिँ यो ठाउँको लागि चाहिँ अत्यन्त राम्रो हो। र धरान वडा नम्बर 6, अब हामी धरान सुनसरी जिल्लाबाट मोरङ प्रवेश गर्न लागिरहेका छौँ। र यो आसरा सुधार केन्द्र छ यहाँ तल्लोपट्टि। लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ विशेष गरेर चाहिँ यो नेपाल प्रहरीहरूको श्रीमती समूह हुनुहुन्छ, उहाँहरूबाट यो स्थापना गरिएको छ। र यो लागु औषध दुर्व्यसनमा फँसेकाहरूलाई चाहिँ उपचार गर्ने गरिन्छ। र राज र म छौँ आज लेटाङसम्मको यात्रामा। हामी लेटाङ बजारै त पुग्दैनौँ, हामी अलिक वरतिरसम्म पुग्छौँ।
त्यहाँ पुगुन्जेल हामी निरन्तर जानकारी दिइरहनेछौँ, हामीसँग रहनुहोला। र अब लगभग लगभग हामी यो चोक्टी भन्ने ठाउँबाट चाहिँ मोरङ जिल्ला सुरु हुन्छ।
हामी भलुवा बजारबाट लेटाङतर्फ लाग्दैछौँ। यो भलुवा बजार मोरङ जिल्लाको यो केराबारी गाउँपालिकामा पर्छ। मदन भण्डारी राजमार्ग यो क्षेत्रमा चाहिँ बनिसकेको छैन अहिले, अत्यन्त बिजोग छ। मेला यहीँबाट सुरु भएको छ दर्शक महानुभाव। यसरी हामी जाँदैछौँ। ओ ल हेरौँ मेला।
मेला त सुरु भयो त। अनि बाइक त यहीँ राख्नुपर्ने रहेछ त।
नजानेले मधेसबाट आउनेले कुदाउनु नजाने राखेको नि, हिँड्दै गयो भने त 2 घन्टा लाग्दैन।
ए त्यसो हो।
दर्शक महानुभाव, हामी यहाँ अहिले चाहिँ राजारानी पोखरी आइपुगेको छौँ र पार्किङको लागि यहाँ युवाहरूले
अनि यो कहाँ धनकुटा हो कि कहाँ हो? लेटाङ नै हो। अनि कसरी राजा रानी भयो?
यो राजारानी ठाउँको नाम।
ए
र हामी यहाँ एउटा उपत्यका जस्तो छ यहाँ बिचमा, हामी यहाँलाई त्यो ठाउँ लिएर जाँदैछौँ।
हजुर।
राजले मलाई बार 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 लडाउँदै ल्याइपुऱ्याएको अवस्था छ दर्शक महानुभाव यहाँ।
यो पार्किङ शुल्क चाहिँ आज मात्रै लाग्ने कुरो जानकारी आयो, मेलाले गर्दा हो।
अरे अरे अरे
तर यो चाहिँ धरान उपमहानगरपालिका भन्दा पनि महँगो भयो क्या।
20 रुपियाँ होइन?
20 रुपियाँ हो, 10 रुपियाँ हुनुपर्ने बाइकको।
धरानमा हामी दुईवटा पार्क छिर्छौँ होइन त?
हजुर यही हो।
ओहो, हामी कहाँनिर राखौँ भने यसरी यहाँ विशाल मेला।
कहाँ यता पनि खै मेला गाडी मात्रै धेरै देखियो
हामी जङ्गलमा उता हो मन्दिर चाहिँ, मेला स्थल चाहिँ। म उत्रौँ
किन?
यहाँ राख। दर्शक महानुभाव, हामी अहिले यो राजारानी यो लेटाङ नगरपालिकाको वडा नम्बर कति छ? 1 होइन? राज, कस्तो रह्यो आजको यात्रा
ए धुलै धुलो छ के भन्नु,
है? भनेपछि मलाई, तर मलाई राजले चाहिँ झन्डै सिद्ध्याएको अवस्था।
तर बाटो चाहिँ अफरोड रहेछ। एक यहाँनिर एकैछिन है आराम गरौँ है।
दर्शक महानुभाव, यो पार्किङ हेर्दाखेरि चाहिँ विशाल मेला छ भन्ने लाग्छ हामीलाई। यहाँलाई आज यो राजारानी, यो मोरङको लेटाङ नगरपालिकाको वडा नम्बर 1 मा रहेको यो राजारानी क्षेत्रको यो मेला मैले ल्याएको छु। खास गरेर चाहिँ यहाँ एभरेस्ट काठमाडौँ आइस गोला छ, अनि यहाँ के के त्यस्तै छ, अरू मेला बजार यस्तै हुन्छ दर्शक महानुभाव। अहो ल हेर्नुहोस् यहाँ के के पाक्दैछ,
गर्मी पनि छ, रमाइलो पनि छ,
निकै भिड छ। मलाई राजले धन्न धन्न बार बार लडाएर ल्याइपुऱ्याएको अवस्था हो होइन।
लडाउने त मेरो के भन्छ डिक्सनेरीमा शब्दै छैन क्या,
यो योजना थिएन, तर आज झन्डै उडाएको अवस्था चाहिँ हो है।
शब्दै छैन क्या, यस्तो छ है।
राजारानी मेला। ल हेर्नुहोस् दर्शक महानुभाव। हेलो हेलो नमस्कार, कहाँबाट आउनु भएको थियो? काने पोखरी। कस्तो लाग्यो मेला है?
मिल्छ। हामीलाई पनि भ्लगमा आउनु।
हो ल रमाइलो छ। दर्शक महानुभाव, यहाँ रमाइलो छ जस यो मेलाको बारेमा। र आज हामी यहाँ यसरी यहाँको दृश्य देखाइरहेका छौँ। र यहाँको
मुरली
मुरली होइन बाँसुरी हो, बाँसुरी। यहाँ यसरी चाहिँ यो खेलाउनेहरू यस्तो छ। म यहाँलाई लिएर जाँदैछु। विशेष गरी चाहिँ धिमाल जातिहरूको ऐतिहासिक एउटा यो मेला हो।
मेलामा विशेष धिमाल जातिको मेला।
ल हामी यता जान्छौँ। ओहो बदाम छ, खरबुजा। हेर्नुहोस् मेला। विशेष गरेर धिमाल जातिका युवती महिलाहरू चाहिँ आफ्नो पहिरनमा देखिरहेको छु यसरी। ओहो निकै ठुलो भिड छ अझै यता तल। हामी झर्दैछौँ राजारानी पोखरीतर्फ। श्री श्री जात राजारानी मेला 2081 भनेर लेखिएको छ यहाँ। ओहो ल हेर्नुहोस्, राजारानी सामुदायिक वन उपभोक्ता समूहले यहाँनिर एउटा ब्यानर टाँसेको छ।
निकै निकै तल
हो
एक घन्टा लाग्छ हिँड्नलाई।
त्यस्तो त नलाग्नु पर्ने हो। यहाँबाट ओह्रालो झर्नुपर्ने रहेछ।
यहाँ त भिड रहेछ। सल्लाहको बोटै लागेछ,
राजारानी दरबार इन अरे यो है।
सल्लाहको।
जातीय पोसाक लगाएर मेला
अब आइज पुग्यो।
जानकारी
उता लाग्ने होइन।
यहाँ देखिरहनु भएको छ।
जाँदैछौँ।
10 रुपियाँ होइन, 20 रुपियाँ दिन्छु है तपाईँको।
हामी यो मेला आएको, तर मेलामा चाहिँ प्रत्येक ठाउँमा चाहिँ
खै टिकट ल्याउनु भयो? ओ यहाँ टिकट देखाउनु पर्ने हो।
यसरी चाहिँ टिकट चाहिँ गर्दो रहेछ। यहाँ यो के लेखेको छ राज, मलाई देखाउँदा यो चाहिँ देखाउँदा के छ यहाँ?
सरसफाइको लागि सहयोग हो सर।
ओहो, अनि यस्तो पनि हुन्छ त मेलामा सबैतिर नि यसरी गर्नु पाइन्छ त?
होइन, सरसफाइको लागि मात्रै हो यो। 10 रुपियाँ हो भोला।
भोला त खानै हुँदैन, आउनु त होइन, भोला खानै हुँदैन है। तर यो चाहिँ अलिक उ भयो, धार्मिक मेलाको नाममा चाहिँ लुटाउ रहेछ यहाँ। 10 रुपियाँ सरसफाइ भन्दै
हामी यो मेला तलसम्म जाँदा चाहिँ लगभग उता 20 रुपियाँ, यहाँ 10 रुपियाँ भन्दा 30 रुपियाँ।
30 रुपियाँ एकजनाको खर्च भइसकेको छ अहिलेसम्म होइन। यो धार्मिक मेलामा टिकट सिस्टम अचम्म गएको थियो, त्यो टाढा टाढाबाट आएको मान्छेहरू हुन्छन् होइन।
एकजना धार्मिक मेला
राज र म जाँदैछौँ, यो भिड छिचोल्दै जान चाहिँ सजिलो छ, आउँदाखेरि निकै गाह्रो हुने रहेछ भनेर देखियो होइन राज? यो भिड
109।
आधी घन्टा लाग्छ कि के
तल पुग्न लाग्छ कि के हो जस्तो छ होइन,
यहाँ चाहिँ अलिकति मेला भन्दा पनि अलिकति यो कमाई खाने
त्यो नै देखियो नि त।
भाँडो जस्तो चाहिँ देखियो।
जस्तो महानुभाव, म चाहिँ के भन्न चाहेँ भने यो अहिले चाहिँ खासमा चाहिँ यो मेला चाहिँ मेला हो, धार्मिक मेला पनि हो, तर यहाँनिर चाहिँ अहिले हरेक कुरामा पैसा उठाउने, पैसा माग्ने, यो चाहिँ अलिकति सम्बन्धित निकाय अथवा लेटाङ नगरपालिकाले यसबारेमा अलिकति ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्यो।
सरकारले चाहिँ
नत्र धार्मिक कार्यक्रमहरूमा, धार्मिक मेलाहरूमा यो तरिकाले पैसा तिर्नु ठुलो कुरा होइन, तर पनि एउटा यो चाहिँ
थोत्रे मोत्रे मान्छे हो मारो हो।
हो।
पुरानो दोस्तिया
यसरी चाहिँ म झरिरहेको छु।
ठोसमा बजार रमाइलो हुन्छ।
कहाँबाट आउनुभयो दाजु?
हजुर, हामी लेटाङदेखि।
कहाँबाट आउनुभयो? लेटाङ लाम्नै के दाइ? तरिका मेन्छाको कुरा गर्नुभयो अरे नि दाजु।
हाट मान्छे त
नुमा नुमा रहेछ।
जोडी छैन र पो त,
कन टेम्पोके युङमा मेन्छे आउनु नुमा म रहेछ।
टेम्पो मान्छे छैन माथि पहाड पहाडमा धान हाँसो पाइँदैन यहाँ।
ओहो
नाचिन्छ नि भरे।
आफ्नो इतिहास संस्कृति बसाउनु हुँदैन नि।
छैन। दर्शक महानुभाव, यो लेटाङको राजा रानी पोखरी, कमलको फुल फुलिरहेको अवस्था छ। आज हामी यता मन्दिरतिर जान्छौँ। सुरुमा हामी एकाउने यहाँलाई देखाउनेछौँ यहाँको दृश्य।
छ नि हौ, को भयो नि
निकै राम्रो चाहिँ राम्रो बनाइएको रहेछ यो ठाउँ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। इन्टरलक इँटा लगाइएको छ है।
ला हौ, हामी पनि निस्किन्छौँ कि क्या हो?
ओहो, निस्किनु भयो नि त हजुर।
सबै निस्केको राम्रो।
त्यही त, लगभग लगभग हामी हेलो हेलो हेलो। यो अत्यन्त धार्मिक पर्यटकीय हिसाबले महत्त्वपूर्ण मानिन्छ र यहाँ दुईवटा राजा र रानी पोखरी छ यहाँ। यो कुन चाहिँ राजा हो कुन चाहिँ रानी हो भन्ने कुरा आफ्नो ठाउँमा होला। म यताबाट लिएर जान्छु यहाँ। ओहो, निकै ठुलो क्षेत्र छ यतातिर। अर्को पोखरी पूर्वेली छापाखाना भनेर पनि भनिएको छ।
यो क्षेत्रमा अर्किडको राजधानी पनि भनिन्छ। यहाँनिर चाहिँ मन्दिर क्षेत्र, पूजा गर्नेको पनि निकै ठुलो भिड छ विशेष गरेर।
हेलो,
हेलो, कहाँबाट आउनुभयो?
नक्सलबारीबाट, नक्सलबाट।
हजुर, ओहो, कस्तो लाग्यो मेला आज?
एकदम राम्रो।
पूजा गर्नुभयो?
हजुर।
ल, happy new year।
Happy new year.
के नाम यहाँको?
Supriya Magar.
Okay, है त हामी जाँदैछौँ। के हो यस्तो यो के आयो त्यो?
राँगाको दुध,
ए राँगाको दुध राजले।
भैँसीको दुध कति रुपियाँ? कति रुपियाँ?
दर्शक म यता यहाँलाई देखाउँछु। यो क्षेत्र चाहिँ एउटा पोखरी छ। यो राजा रानी पोखरीमा दुईवटा पोखरी छ। यो राजा हो या रानी, यो त मैले स्थानीयसँग बुझ्नै पर्ने हुन्छ। अत्यन्त गजबको यो पोखरी र म यहाँलाई मन्दिरतर्फ लिएर जाँदैछु। हो, जाउँ राज। यो राजा रानी मन्दिर छ यहाँ। गर्मीलाई पनि अत्यन्त जङ्गलभित्र पनि शीतल छ यो, अत्यन्त यो एउटा उच्च क्षेत्रमा घुम्नै पर्ने ठाउँ रहेछ यो राजा रानी। यहाँलाई देखाइरहेको छु राजा रानी मन्दिर र यहाँ ढाड पनि छ। म राजा रानी मन्दिरतर्फ अगाडि बढिरहेको छु। हजुर, यतिखेर चाहिँ हुनुहुन्छ। हजुर नमस्कार,
ल धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो लोकबहादुर आले मगर हो, म राजरानी मन्दिरको पुजारी, यही मन्दिरको।
तपाईँ यही मन्दिरको?
म 18 पुगेर 19 वर्षको लगार भएको छ यहाँ सेवा गरेको।
ओहो, दाजु यो ठाउँको बारेमा चाहिँ विशेष गरेर के छ यस्तो विशेषता अलिकति बताइदिनुहोस् न।
यसमा यताको राजा पोखरी, यताको रानी पोखरी, एउटा छोरी पोखरी भनेको यहाँ पर पछाडि जम्मा 3टा पोखरी छ होइन।
ए हजुर हजुर,
यसमा पुर्खाकालदेखि नै यहाँ चाहिँ ताल पोखरी भएको, यो 2400 2200 राजा रानी नुहाइ धुवाइ गर्ने भन्ने चाहिँ एउटा पौराणिक कथान छ, जनविश्वास छ।
एउटा जनविश्वास। हजुर
यसमा धिमाल जातिहरू अगाडि बसोबासो गरेर मधेस जानुभएको रहेछ। उनीहरूले मानेको ठान थपना पुर्ख्यौली थलाहरू उहाँ हुनुहुन्छ।
हजुर,
उनीहरूको वर्षको एकचोटि वैशाख 1 गते 2 गते मेला पनि हुन्छ। 2059 सालदेखि चाहिँ यहाँ मेलाको सुरु
ए भने चाहिँ 59 सालदेखि मात्रै सुरु भएको मेला।
भएको, अगाडि थिएन।
ए हजुर,
अनि त्यसो भएकोले हाम्रो यहाँ स्थानीयवासीसँग सहकार्य सहमति गरेर हामीले यो मेला धिमाल मेला यहाँ राख्न थालेको 59 सालदेखि।
ओहो
र यसरी यहाँको जनविश्वास, यहाँको चाहिँ विशेषता, यहाँको चाहिँ धार्मिक विश्वास भनेको उहाँ भगवती नाममा दुर्गा भगवती माता देवी भनेर भन्छ। यहाँनिर भित्र राजरानी मन्दिर भनेर चाहिँ यहाँ लेखेको छ।
ओहो,
यो पोखरीको नाममा नामाकरण भएको राजरानी मन्दिर होइन।
हजुर,
भित्र गणेश छ, नागराजा नागरानी दुर्गा भगवती माता देवी भनेर पूजा गर्ने गर्छ। यहाँ भाकल गर्ने, परिया उडाउने, भोग बोली यहाँ काट्दैन, चलाउँदैन, चल्दैन।
ए यहाँ चल्दैन। हजुर,
ध्वजापाती फुल फलिँदा कन्ठमाल परिया उडाउने गर्छ।
भनेपछि यो कति क्षेत्रमा छ यो चाहिँ अहिले?
यसको क्षेत्रफल भनेको दाता त्यति कति अब मलाई त्यति थाहा छैन होइन।
हजुर,
अब यता राजा पोखरी कति छ, यो रानी पोखरी कति छ होइन, त्यो क्षेत्रफल।
हजुर, ठुलो चाहिँ रानी पोखरी रहेछ।
यो चाहिँ रानी पोखरी ठुलो छ, यो शक्तिशाली भनेको यही हो।
हजुर हजुर।
यहाँनिर बिचबाट यसको स्रोत मोहन पानी पलाइरहेको हुन्छ।
ओहो, यो पोखेर चाहिँ गएको छैन है, बर्खामा नि जाँदैन।
छैन बर्खामा यहाँबाट चाहिँ घुमेर यहाँ उ त्यहाँ पुल छ, पुलदेखि यसरी राजा पोखरीतिर सरेर यताबाट बगेर जान्छ।
ए, तल के खोला निस्किन्छ यो?
यहाँ धोबी खोला भन्छ यहाँ तल।
धोबी खोला।
धोबी।
धोबी खोलाको शिर चाहिँ राजा रानी पोखरी।
हजुर।
भनेपछि अब तपाईँ यहाँनिर लामो समयदेखि पुजारी काम गर्दै हुनुहुन्छ, यो ठाउँमा चाहिँ यही बेलामा चाहिँ मेला लाग्नुको विशेषता चाहिँ के?
यो के रहेछ भन्दाखेरि अगाडि पुर्खौँकालदेखि यहाँ धिमालहरूले मेला राख्ने गरेको रहेछ। हामीभन्दा अगाडि 1900 वर्ष अगाडि
ओहो हजुर, 1900 वर्ष अगाडि।
यहाँ धिमालहरू बसोबासो भएर यिनीहरू चाहिँ नि पछि मधेस गएको रहेछ क्या। अनि त्यहाँदेखि मेलाको पहिल्यैदेखि नै सुरु भएको रहेछ। अनि त्यहाँबाट बिचमा छुट्यो उनीहरू। अनि पछि 2047 सालमा उनीहरू आएर उनीहरूको पुर्ख्यौली ठला या मानथान गरेको उनीहरूले ठान थपना हेऱ्यो। अनि 58 सालदेखि चाहिँ यिनीहरूले ग्राम थान बनाएर मन्दिर बनाएर उनीहरूको चाहिँ पुजारी ल्याएर राखेर 59 सालदेखि चाहिँ मेलाको
भनेपछि उहाँहरूको पुजारी धिमालको पुजारी फाल्टै छ?
फाल्टै हुन्छ, उनीहरूै हुन्छ।
ए
धिमालको पुजारी बेग्लै फाल्टै हुन्छ, ऊ धिमालै हुन्छ उनीहरू।
ओहो, भनेपछि हरेक वर्षको 2 गते लाग्छ मेला
2 गते हरेक वर्षको नयाँ वर्षको 2 गते 1 गते 2 गते वैशाखमा मेला हुन्छ यहाँ।
हुन्छ। अरू बेला चाहिँ यहाँ पूजा
यसो भाकल गर्ने, भाकल बुझाउने शनिबार मङ्गलबार आउँछन्, अरू बार पनि फाटाफुट।
जस्तै यो अहिले बाटोहरू पनि राम्रो बनाएर छ, कसले बनाइदियो यो चाहिँ? नगरपालिका हो
यो भनेको नगरपालिकाले पनि होइन, यो केन्द्रबाटै हो, पर्यटन मन्त्रालयबाटै।
भने चाहिँ पर्यटन मन्त्रालय मार्फत।
यो चाहिँ नि 6 करोडको यो बजेट हो है।
ए हजुर।
अब यो बाटो रिङ बाटो बनायो, उता कफी चियाको घर बनाएको छ, टोइलेट बनाएको छ, माथि टिकट घर बनाएको छ, अझै सकेको छैन, बनाउँदैछ सकेको।
ओहो, यो पोखरी कति गहिरो छ भन्ने छ?
यो यता यता चाहिँ 15-20 फुट जस्तो गहिरो छ, उता त यति छ भनेर थाहा छैन, एउटा सकिँदैन त्यो पानी पलाउँछ।
अहिलेसम्म अन्दाज छैन, मान्छे कोही पस्न सकेको छैन।
चिसाङको बराबरी छ भन्छ।
यो चिसाङ खोलाको बराबरी तल सतह गहिरो भनेको छ, विश्वास त्यस्तो छ।
गहिरै विश्वास है। भनेपछि यो यतातिर मात्रै डुङ्गा चलाइन्छ, यता चलाइँदैन?
यता चलाउँदैन, राख्दैन यता।
किन यता चाहिँ?
यता चाहिँ पहिले राखेको पनि थियो, यहाँ चाहिँ अलिकति दोष आयो, ढक्का आयो कि, अनि यता सार्यो।
ए भनेपछि अब यहाँ चाहिँ अर्को चाहिँ सुनखरीको पनि धेरै पाइन्छ भन्छ नि।
यहाँ सुनाखरी 45-43 प्रजातिका सुनाखरीहरू छ।
हजुर।
सेतो पहेँलो गुलाबी कलरको फुल्ने, विभिन्न रङको फुल्ने, अहिले पहेँलो कलरको फुलिरहेको छ उहाँ क्षेत्रमा भित्रमा।
ए यो क्षेत्रमा भित्रमा यो कतातिर, यो पर जङ्गलमा, ए यो रुखहरूमा बुट्टामा?
यो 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 यही बुट्टा ए बुट्टामा सुनाखरी टाँसिएको छ, त्यो बुट्टा चाहिँ सुनाखरी होइन, यो पानी सिँगाली भन्छ यसलाई होइन।
हजुर हजुर हजुर।
अब यो पानीमा मात्रै हुन्छ, फेरि यो रुख बिरुवाहरू यो पाखा हुँदैन, पानीमा यसरी जम भएर बसेको छ, तल पानी छ, तल हिलो छ, त्यस्तै।
ओहो, भनेपछि यो एउटा 1900 वर्ष पुरानो ऐतिहासिक क्षेत्र,
ऐतिहासिक कुराहरू क्षेत्र हो यिनीहरू पुर्खाकालदेखि हामीले थाहा पाउँदाखेरि यस्तै थियो। हाम्रो बाबुबाजेलाई सोद्धा यस्तै ताल पोखरीहरू कहिले सुक्दैन, सुक्दैन।
कहिले पानी सुक्दैन है।
यो अब बर्खा हिउँदो यस्तै हो,
भनेपछि हजारौँ मानिस आउँदो रहेछ है त यो मेलामा त होइन?
आउँछ आउँछ। अब कहाँ कहाँको अब इटहरी, धरान, विराटनगर आउँछ, उर्लाबारी, पथरी, उता बिर्तामोड, सिक्किमबाट पनि आउँछ, सिक्किमबाट मणिपुर यता आउँछ।
ओहो है, हस् धन्यवाद तपाईँलाई है त। हस् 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 धन्यवाद।
धन्यवाद छ, यति कुरा तपाईँहरू राख्ने जानकारी मैले मौका दिनुभयो। यो प्रचार प्रसार देश विदेश रहोस्, यो सम्पदाहरू सबैमा संरक्षण होस्।
को संरक्षण होस्, विशेष गरेर यो धार्मिक मात्रै नभएर एउटा सुनखरीको राजधानी पनि हो। तपाईँले 48 प्रजाति भन्नुभयो होइन?
सुनाखरीको राजधानी 43-45 प्रजातिका सुनाखरी, 43देखि
ए 45 प्रजातिको। यो कुन समयदेखि कुन समयसम्म फुल्ने हो नि?
यो असारसम्म फुल्छ। यो चैतदेखि फुलेर चैत वैशाख जेठ असारसम्म फुल्छ, 4 महिना फुल्छ, वर्षको 4 महिना फुल्छ, त्यहाँदेखि फुल्नु छोड्छ।
ओहो, हस् धन्यवाद तपाईँलाई है त, धन्यवाद।
ल।
दर्शक महानुभाव, यहाँको ऐतिहासिक कुरा यस्ता रहेछन्। यहाँलाई मैले जानकारी गराएँ, जति मैले जानकारी दिने प्रयास गरेँ, हाम्रो यहाँको पुजारीसँग कुराकानी गरेँ। र यतातिरको यो ब्याकग्राउन्ड मन्दिरदेखि यतातिरको यो चाहिँ राजा पोखरी भनेर भनिँदो रहेछ। र यो राजा पोखरी यो चाहिँ यहाँ चाहिँ अहिले डुङ्गाहरू चल्छ र अत्यन्त गजबको यो तलबाट निकै माथि आएपछि यस्तो संरचना देखिनु, एउटा ताल देखिनु साँच्चै गजबै लाग्यो मलाई। र यस्तो चिजहरूको, यस्तो ठाउँहरूको संरक्षण गर्नुपर्ने आजको तड्कारो आवश्यकता छ। दर्शक महानुभाव, यहाँ एउटा यस्तो रहेछ कि चढ्ने ठाउँ, म यहाँ चढ्दैछु। निकै ठाडो छ।
भ्यू टावर रहेछ यो। हाम्रो राज अगाडि नै आएर खिचिरहेको अवस्था। के छ राज,
गर्मी
कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो रहेछ यहाँ त, मलाई एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो आज धार्मिक मेला। यस्तरी सायद अलिक दुःख लाग्यो।
तर अलिक दुःख लाग्यो के भने
त्यो चाहिँ यो होइन, अरू अरू मेलामा त ठिकै हो, तर यस्तो धार्मिक मेलातिर चाहिँ होइन, धर्म कर्म कमाउनु आउने ठाउँमा बरु दान पेटिकाहरू ठाउँ ठाउँमा राख्न सकिन्छ।
मेलाको नाममा
टिकटै शुल्क लिएर चाहिँ यसरी धार्मिक मेलाहरू चाहिँ सकभर सञ्चालन नगरेकै राम्रो भन्ने कुरो लाग्यो आफूलाई। अब सायद है हाम्रो च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट सल्लाह सुझाव दिनुहोला। आज यस लेटाङको राजा रानी मन्दिरमा आउने अवसर पाएछौँ, यहाँनिर दर्शन गरेर। तल्लोपट्टि चाहिँ राजा भन्नुभएको थियो, यता रानी, दुईटा पोखरी रहेछ यसको।
रानी। फेरि यो थाहा छ राज, यो र रानी पोखरीको चाहिँ अर्को विश्वास के रहेछ भने यो यति गहिरो छ भन्ने अहिलेसम्म चाहिँ अन्दाज छैन र यो चाहिँ तल हामी चिसाङ खोला थियौँ, चिसाङ खोला जति गहिरो छ भन्ने कुरा छ है।
ओहो,
अनि यो बुट्टाहरूमा जति पनि छ, यी बुट्टाहरूमा चाहिँ 45 प्रजातिका अर्किड रहेछन्। र यो अर्किड चाहिँ अब चैतदेखि फुल्न थालेको असारसम्म फुल्छ अरे।
ए यो भित्र चाहिँ
वर्षको 6 महिना चाहिँ यहाँ अर्किड फुल्दो रहेछ। अत्यन्त सुन्दर छ दर्शक महानुभाव यो।
साँच्चै साँच्चै हेर्नु नि, यो बिचमा अरू यो पोखरीको बिचमा यस्तो मजाको बुट्टाहरू देखिरहेछौँ नि हामी।
आज यतिखेर चाहिँ पहेँलो फुलिरहेछ अरे। ओहो हो।
यहाँनिर सुनाखरी, विशेष सुनाखरी भनौँ न, 48 किसिमका सुनाखरीहरू यही पोखरीभित्र रहेछ। एकदमै खुसी लाग्यो यो कुरो भनेको।
अनि कमलको फुल फक्रिरहेको अवस्था छ है।
कमलको फुल, यो चाहिँ ठ्याक्कै सिमसार क्षेत्र नि, हेर्नु नि, ठ्याक्कै त्यस्तै लाग्यो क्या।
अनि यो चाहिँ फेरि यो जुन बुट्टा भएको रुख चाहिँ पानी सिमाली रे है।
पानी सिमाले
र यतातिरको यो चाहिँ अत्यन्त यो ठाउँमा चाहिँ मान्छे पौडिनु पनि हुन्न अथवा यहाँभित्र चाहिँ डुङ्गा चलाउने प्रयास गरेको थियो अरे। डुङ्गा चलाउने मान्छेलाई पनि चाहिँ नराम्रो भएको कारणले चाहिँ राजा पोखरीमा सार्नु पर्यो अरे होइन। यहाँबाट चाहिँ बर्खायाममा पानी भरिएर गयो भनेपछि यहाँ एउटा पुल छ अरे, यहाँबाट नागेर जान्छ अरे। तल्लोपट्टि चाहिँ धोबी खोला भन्ने ठाउँमा झर्छ अरे पानी होइन। र धोबी खोलाको शिर पनि भनिन्छ। र यो मासतिरपट्टि देखिन्छ हामीले, त्यहाँ चाहिँ धिमालको 1900 वर्ष अगाडिको एउटा मन्दिर छ अरे। त्यो चाहिँ धिमालहरूको चाहिँ पुर्खाले मान्दै आएको यो अत्यन्त पुरानो देवस्थान रहेकोले पनि चाहिँ धिमालहरूले यहाँ विशेष पूजा गर्ने गर्दो रहेछन्। र यो जानकारी दिइरहेका छौँ आज हामी विशेष गरेर चाहिँ यहाँको बारेमा। यहाँ यसरी चाहिँ बसिरहनु भएको छ उहाँहरू। धेरै टाढाबाट आउनु भएको छ, तराईका विभिन्न ठाउँमा उहाँहरू यहाँ आउनुभएको र यो अत्यन्त सुन्दर र एउटा पर्यावरणीय हिसाबले पनि साँच्चै राम्रो पोखरी छ यो। यहाँले देखिरहनु भएको छ यो रानी पोखरी, यो यहाँले देखिरहनु भएको छ। यहाँको पुजारीजीसँग मैले कुराकानी गरेको थिएँ यहाँको बारेमा।
भाँच्यो भने
हाम्रो राज झर्दै गरेको अवस्था। राज हल्लिँदो रहेछ।
हेरौँ न, हल्लिनु।
ओहो ल,
यो चाहिँ अलिकति तल एकजना मान्छे बसेर होइन, दुई तिनजना पालै पालो चढाउँदा मात्रै हुने रहेछ।
कन्ट्रोल गर्नुपर्ने रहेछ है, यसलाई नथाम्न सक्छ है। ओ गड, यो त हगुरुपुरको हल्लिँदो रहेछ नि त। ए सरी सरी, ए यसले त मेरो त हैरानको बनाउने भएछ त हौ। भाइ लाग्छ है मेरो ड्राइभरले। ल
आऊ लाखे
लाखे है लाखे।
आइट।
खतरा, मेरो ट्राइपोडलाई लाग्छ है, यस्तो रहेछ त। अनि खत्तमै बनायो होइन। यो भ्यू टावर बनेको रहेछ। केले लाग्यो रे तपाईँलाई
हल्का दाइ
है? ओहो, यहाँ यो चढ्ने ठाउँ रहेछ, यहाँ भ्यू टावर।
आइज न हौ, चढ्नै मन लाग्यो।
दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ हाम्रो धिमाल समुदायका दिदीबहिनी यो पहिरन यसरी उहाँहरू घुमिरहनु भएको छ। यतातिर चाहिँ राजा पोखरी। नमस्कार नमस्कार, कहाँबाट आउनुभयो?
सोनापुरबाट।
को मोरङ झापा।
झापा।
ओहो, यो ठाउँ पहिला आउनु भएको थियो?
एक दुईचोटि आएको थियौँ।
आउनु भएको थियो है। भनेपछि पुरा यो धिमाल ड्रेसमा आउनु भएको रहेछ होइन?
हजुर।
अब तपाईँहरूले नमस्कार सेउपाखा बोल्न आउँछ तपाईँलाई आफ्नो भाषा है?
सेउपा। आउँछ आउँछ।
पूजा गर्नुभयो त अनि?
हजुर, गरेर लगाएको।
कहाँ रहेछ पूजा गर्ने ठाउँ चाहिँ?
धिमालको यहाँनिर छ नि त हाम्रो।
यहाँ चाहिँ गर्नु भएन?
यहाँ चाहिँ गएको थिएन चलेर।
यो कतिको राम्रो लाग्यो तपाईँलाई?
यो ठाउँ साह्रै राम्रो छ, पहिलादेखि राम्रो, अहिले झन् अझ राम्रो।
ए पहिला पनि आएको हो,
हजुर, पहिला आएको थिएँ, पहिला चाहिँ यस्तो थिएन।
अहिले चाहिँ राम्रो भएछ है।
हजुर, अहिले चाहिँ राम्रो, धेरै सुविधा छ।
यो ठाउँमा चाहिँ धिमालले चाहिँ किन पूजा गर्दो रहेछ?
हजुर, पहिलादेखि अब के अरे मम्मीको ड्याडी के अरे के भन्छ नि, बाजेको ड्याडी, हजुर, पूजा गर्दै आउनुभएको कि, अनि त्यही भएर अनि चल्दै पूजा चल्दै चल्दै अहिलेसम्म चलिरहेछ, पछिसम्म चलिरहन्छ।
किन धिमालले पूजा गर्छन्? बाजेको ड्याडी, बाजेको बाजे है। यो लेटाङ चाहिँ धिमालहरूको ऐतिहासिक धार्मिक क्षेत्र रहेछ है।
हजुर,
लेटाङको अर्थ थाहा छ? लेटाङको?
ले भनेको धिमाल भाषाबाट चाहिँ ल्याउनु भनेको होइन, ताङ भनेको चाहिँ माथि चढ्नु हो, ले ताङ।
ए हजुर, ओहो, अग्लो ठाउँमा यहाँ लिएर चढ्नु भन्न खोजेको रहेछ है।
हजुर हजुर, ले ताङ।
ओहो, भनेपछि यसको अर्थ यो रहेछ। अहिले चाहिँ त्यसलाई चाहिँ अपभ्रंश भएर लेटाङ भएछ है।
हजुर हजुर,
तपाईँको नाम भन्नुहोस् न।
मेरो मधु धिमाल हो।
हजुर, मधु धिमाल भनेपछि सोनापुर झापा।
हजुर हजुर, हुन्छ, धन्यवाद।
हस्, thank you है त, जानकारी दिनुभयो।
त्यसो चाहिँ म भन्दिनँ।
यहाँलाई हाम्रो धेरै टाढा झापाबाट आउनुभएका मधु धिमालजीले जुन यहाँको बारेमा जानकारी दिनुभयो, साँच्चै गजबको जानकारी दिनुभयो उहाँले र यहाँको बारेमा। र अर्को कुरा भनेको चाहिँ लेटाङको अर्थको बारेमा पनि उहाँले ले र ताङ भनेर भन्नुभएको थियो। जुन ले भनेको चढ्नु ल्याउनु अथवा ताङ भनेको चढ्नु भनेर उहाँले भन्नुभएको छ। र अत्यन्त सान्दर्भिक कुरा गर्नुभयो उहाँले र यहाँको धार्मिक आस्था र विश्वासको बारेमा पनि उहाँले केही कुरा गर्नुभयो। तर म यहाँलाई यो देखाउँछु र यो चाहिँ रानी पोखरी भरेर यहाँबाट क्रस भएर धोबी खोलामा जाँदो रहेछ यो पुलबाट चाहिँ भन्ने कुरा चाहिँ पुजारीले हामीलाई भन्नुभएको छ। हेलो हेलो, यसरी चाहिँ यहाँ सुनखरी ढकमक्क फुलेको अवस्था छ दर्शक महानुभाव, यहाँलाई म देखाउँ। यो हुन त यो मोबाइलबाट यसरी पहेँलै सुनखरी फुलेको अवस्था छ दर्शक महानुभाव यहाँ। ओहो, फेरि एकचोटि यो हो नि त टार्जन। ल तपाईँ जानुहोस् ल।
मान्छे पनि खान्छ
थाम्दो रहेछ त।
टोपी खेल्ने
जानुहोस् जानुहोस् ल।
पोखरीमा झर्नुहुन्छ है।
ए एक राउन्ड नै पो हान्ने रहेछ त यो त।
होइन।
त्यो के अरे ड्रइङ गरेर आर्ट गरेर बनाएको जस्तो क्या यो रुखहरू, यहाँको सुनखरी पहेँलो फुलिरहेछ। यो साह्रै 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 राम्रो यहाँको।
राज, आज खासमा चाहिँ के मन पर्यो रे यहाँ?
मलाई चाहिँ विशेष गरी यो पोखरी नै मन पर्यो। पोखरीमा भएको यो सानो बुट्टाहरू, बुट्टामा त्यहाँदेखि ठ्याक्कै त्यो आर्ट गरेको ड्रइङ गरेको जस्तो नि देखिरहेको छौँ।
काल्पनिक ऊ जस्तो है।
ठ्याक्कै फुल पनि पहेँलो फुलिरहेछ, त्यही पनि सुनखरी फुल। अनि साइडमा यो कमलको फुल होइन, सेतो फुलिरहेको छ।
हो हो।
पानी सफा छ, माथि आकाशको छाया मुनि पानीमा
अनि फेरि सखुवा सालका पात हरिया होइन, गजबको छ होइन।
हरिया, त्यसमाथि पोखरी वरिपरि यहाँनिर मानिसहरू धर्म कर्म गर्नु।
यहाँ उहाँहरू आउँदै हुनुहुन्छ। दाजु नमस्कार, कहाँबाट दाजु तपाईँहरू?
नमस्कार, हामी यो बरन
हामी बैरबनदेखि।
बयरबन।
हजुर,
बरन रमाइलो मुना कालीबारी
ओहो, तपाईँको काने पोखरी मुनि
कानीपोखरी 4।
गाउँपालिका।
सधैँ आउनुहुन्छ यहाँ
हजुर
हजुर
पूजा गर्न आउनुहुन्छ?
हजुर,
यो ठाउँको बारेमा के थाहा छ तपाईँहरूलाई? किन आउनुहुन्छ धिमाल चाहिँ विशेष गरेर चाहिँ?
यो ठाउँको हजुर धिमालको पहिलेको यहाँ तपाईँको स्थान भन्थे कि त्यही खातिर यहाँ पूजा गर्न आउँछौँ।
ओहो, आज पूजा गरिसक्नुभयो है।
सक्यो। हजुर,
यो धिमाल भाषामा लेटाङको अर्थ के हुन्छ?
लेटाङ भनेको अर्थ के भन्यो भने तपाईँको पहिले यहाँ धिमाल बसोबास भएको थियो अरे, त्यहाँदेखि लेटाङ भनेको हामी तल भन्छ अरे, तल
हजुर, ए तल। हजुर, ले भनेको
तल भनेको
तल अनि माथि।
तल, टाङ भनेको माथि।
माथि माथि।
लेटाङ त खुटाने भनेको लेटाङ भनेको तल ओर्लौँ, त्यहाँदेखि मधे झरौँ भनेको। हजुर
ए भनेपछि यो ठाउँमा चाहिँ धिमालको पहिलाको 1900 वर्ष पहिलादेखि बसोबास थियो है।
हजुर हजुर,
तपाईँको नाम भन्नुहोस् न।
मेरो बलबहादुर धिमाल हो।
तपाईँको?
लोकबहादुर धिमाल।
ए भनेपछि तपाईँको बयरबन कुन ठाउँ?
हजुर, कानीपोखरी 4 धम्कुवा।
काने पोखरी 4 भनेको धम्कुवाबाट आउनुभयो।
हजुर,
ओहो, ल खुस,
हाम्रो ग्रुप थुप्रो छ, तपाईँको 50-55 जना छौँ, गाडी लिएर आएको।
एउटा गाडी लिएर आउनुभयो भनेपछि सधैँ आउनुहुन्छ।
हजुर, सधैँ आउँछौँ,
भनेपछि यहाँ चाहिँ एक वर्षमा एकपल्ट पूजै गर्नुपर्छ है।
पूजा गर्नुपर्छ। हजुर हजुर हजुर, आफ्नो भेषभूषा लगाएर आउनु पर्छ।
धम्कुवाबाट आउनुभयो। यो तपाईँले लाउनु भएको चाहिँ यो के हो? यो अस्कोट
आजकोट अब यो
यो हाम्रो पहिचान हो, यो धिमालको
यो आफै बुनेको होइन त यो?
पहिचान आफै बुनेको
यो आफ्नो बुनेको सबै।
हजुर। ओहो, अनि अब छोरी मान्छेले लाउनु त पेटानी भनिहाल्यो।
त्यो सधैँ छ, सधैँ छ।
उनीहरू त सानै छ,
हजुर
अब हाम्रो लोग्नेको यो पहिचान,
उनीहरू त
हजुर,
अब एउटा आजकोट शिरमा नेपाल भनेपछि एउटा टोपी।
टोपी।
हजुर
ओहो, ल धेरै खुसी लाग्यो तपाईँलाई, धेरै धेरै धन्यवाद है त।
हजुर, दाजुभाइ भनेर धिमा।
लिम्बू र धिमाल दाजु है।
हजुर, अब लिम्बू गएर पार हेर्नुहोस् है, एउटा आफूले भोगेको सुनेको, अब कला काट्दै काट्दै गएर हाम्रो केराबारीमा अब एक दिन काटेपछि त्यो टुसा पलाइहाल्छ।
अँ हजुर, केराबारीमा यतो आइहाल्छ।
मेरो दाजु गयो हौ, लिम्बू दाजु त गयो, हामी यतै बस्यौँ लेटाङ भनेर यता बसेको अरे।
हजुर।
हजुर
ए भनेपछि लिम्बू र धिमाल दाजुभाइ यसरी थिए
निकै टाढो गर्ने
हजुर हजुर, गयो
होइन? भनेपछि दाजु चाहिँ गयो, भाइ आओस् भनेर केरा फाँडेको, तर टुसा पलायो, हरायो।
फारेको गयो, कहाँ गयो गयो भनेर। हजुर
ए भनेपछि यतै हराएर बस्नुभयो होइन?
हजुर,
त्यही भएर धिमालले ढोल पनि बजाउँछ नि।
बजाउँछौँ, ढोल पनि लिएर आएको छौँ हामी।
लिएर आउँछौँ हामीले।
ए यहाँ अहिले छ?
छ यहाँ छैन, हामी लगेछौँ, यहाँ छ के हो हाम्रो
यहाँ एउटा छ,
ए ए हजुर
एउटा छ त्यहाँ। हाम्रो अब गाउँ गाउँबाट टोल टोलबाट ल्याउँछौँ।
हजुर।
अब त्यहाँ एउटा छ हाम्रो त लगिहाल्यौँ। अब उहाँ छ बजारमा
भनेपछि पहिला पनि आउनुहुन्थ्यो है तपाईँ यहाँ?
आउने हामी त।
पहिला कस्तो थियो यो ठाउँ?
यो पहिले ठाउँ चाहिँ एकदम बिगट ठाउँ थियो, गाडी
पुरै पुरै घार पुरै घार थिएन थिएन,
जङ्गल, यसरी घुम्ने ठाउँ थिएन।
जङ्गल घुम्ने ठाउँ थिएन।
थिएन।
अहिले हेर्नुहोस् त।
अहिले यहाँ कस्तो विकास भयो भनेर अब के गर्नु, अब परिवर्तन भयो होइन हजुर।
हजुर हजुर
त्यहाँदेखि अब यसो रमझम भयो, त्यही भनेर म 12 साले हो, 69-70 पुगिसकेँ।
हजुर।
हामी वृद्ध भत्ता खानेहरू गाडी लिएर आएको छौँ
ओहो, आफ्नो पुर्खालाई पुज्नु।
गोर्खाले।
हाम्रो कलाबाट चाहिँ उनीहरूलाई फेरि
हजुर, फेरि पालिकाबाट हामीलाई एउटा गाडी पनि सहयोग दियो।
ए हजुर। ए के भन्नुहुन्छ धिमाल भाषामा चाहिँ यहाँ जानुपर्छ, यहाँ पूजा गर्नुपर्छ भन्दा चाहिँ?
धिमाल भाषाबाट हाम्रो के भन्छौँ भने के हानाने त राजा रानी त एक दिन ए नि वर्ष त पूजा पाली गएको थियो भने एक दिन त्यहाँ मेला लाग्छ या के गर्छ, त्यहाँ समर्थन त्यहाँको देवतालाई मान्नुपर्ने भनेको हाम्रो धिमाल भाषाले।
ए यो पोखरीको कथा पनि छ नि है?
यो पोखरीको कथा त छ, तर के भन्नु यो पोखरीको कथा यहाँ होला पहिल्यैदेखि हामी बराजु पालादेखि थियो होला।
हजुर
त्यसको व्याख्या गर्ने भने धेरै इतिहास छ।
है, यस्तो धार्मिक पोखरी होइन?
हजुर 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 हजुर।
हस्, धन्यवाद तपाईँलाई। जसमा अहिले चाहिँ हामी ठ्याक्कै म यो अहिले धिमालहरूको चाहिँ ग्रामथान मन्दिर आइपुगेको छु। यहाँ यसरी चाहिँ महाराजा थान रहेछ यहाँ, यहाँले देखिरहनु भएको छ धिमाल ग्रामथान, यसलाई धिमाल डाँडा पनि भनिँदो रहेछ। दर्शक महानुभाव, यो चाहिँ विशेष गरेर ग्राम थान रहेछ यहाँ, यसरी पूजा गरिन्छ यहाँ। यसको पुजारी चाहिँ को हुनुहुन्छ तपाईँ?
हजुर
हजुर, नमस्कार।
हजुर नमस्कार।
सेउपाखा
सेउरुखा,
यहाँको शुभ नाम?
मेरो खड्ग धिमाल, दमक 3 नम्बर वार्ड।
तपाईँ घर चाहिँ त्यहाँको मान्छे, यहाँ पुजारी भनेपछि यो अलिकति यो ग्रामथानको बारेमा भनिदिनुहोस् न, के हो यो?
हजुर, यो ग्रामथान हाम्रो यो धिमालहरूको चाहिँ उद्गम स्थल।
हजुर
पुर्खादेखि नै हाम्रो धिमालहरूले यहाँ तपाईँको उस जमानादेखि नै यहाँ पूजाआजा गरिरहेको ठाउँ रहेछ।
हजुर
हामीले चाहिँ मात्रै 58 सालमा यहाँ उहिलेका हाम्रा पुर्खाहरूले पूजा गरेको केही यस्तो यो हात्ती घोडाको अवशेषहरू भेटियो।
हजुर ए
खुट्टाहरू त्यस्तो केही जीवहरू 58 सालमा भेटिएर पत्तो लाग्यो यो हाम्रो उद्गम स्थल रहेछ, हाम्रो धिमालहरूको पूजा गर्ने ठाउँ रहेछ भन्ने कुरा पत्तो लागेपछि हामी पनि 58 सालदेखि यहाँ आएर पूजाआजा गर्न सुरु गऱ्यौँ।
हजुर हजुर हजुर
यो हाम्रो धिमाल जातिहरूको परम्परादेखिको ग्रामथान हो। यो ग्रामथानमा पूजा गरेपछि हामी हाम्रा गाउँमा, हाम्रा जातिहरूमा, हाम्रा वंशहरूमा रोग बिमार नलाग्ने, उहिले जमानामा तपाईँको हैजा महामारी रोगहरू फैलिन्थ्यो।
हजुर
यो पूजाआजा गरेपछि त्यस्तो महामारी रोग गाउँमा भित्रिन नसक्ने, अनि तपाईँको अन्न बालीमा किरा फट्याङ्ग्रा अनेक जीवजन्तुहरू लाग्ने, यो पूजाआजा गरेपछि त्यो लाग्दैन थियो अरे।
ए हजुर हजुर।
त्यही परम्परा अनुसार, त्यही परम्पराले हाम्रा पुर्खाहरूले गरिल्याए अनुसार हामी यो ग्रामथानमा हामीले पनि त्यही अनुसार नै पूजाआजा गरिल्याउने चलन रहेको छ।
त्यो बेला भन्नुभयो तपाईँले कति सय वर्ष, 1900 वर्ष पहिलाको कुरा छ होइन? के छ तपाईँलाई चाहिँ के थाहा छ?
अनि त्यो 1900 वर्षदेखि पनि पहिलेकै कुरा, अझै अगाडिको कुरा रहेछ यो।
अझै अगाडिको है
हजुर, यहाँ चाहिँ तपाईँको यो कसरी यहाँ धिमालहरूले पूजा गरो भन्नुहुन्छ भने त्यसमा पनि फेरि यहाँ हाम्रो वासस्थान नै रहेछ यहाँ।
पहिला?
हजुर, यहाँ मासतिर धिमाल डाँडा भन्ने अझै पनि ठाउँको नाउँ रहेछ, त्यहीँ रहेछ हाम्रो धिमाल बस्तीहरू त्यहाँ थियो रहेछ।
ए हजुर ए
त्यहीँबाट अनि यहाँको हाम्रो पूजाआजा गर्ने चलनहरू रहेको रहेछ भन्ने कुरा।
जस्तै यो एउटा कथा पनि छ नि, लिम्बू र धिमाल दाजुभाइ अनि पहाड एउटा चाहिँ गयो एउटा यतैतिर रह्यो भन्ने खालको कुरा पनि आउँछ नि होइन र?
हजुर, त्यो पनि हो। त्यो चाहिँ हामीले पनि अब किंवदन्ती कथा सुनेकै मात्रै हो।
कस्तो त्यो चाहिँ? हजुर
वास्तवमा हामीले त्यसको लागि इतिहासमा छ कि भनेर हामीले धेरै कोसिस गऱ्यौँ पत्तो लगाउन, अझैसम्म इतिहासमा पत्तो लागेको चाहिँ छैन। किंवदन्ती अनुसार चाहिँ एउटा बाउका छोरा 3 भाइ हुनुहुन्थ्यो अरे।
ए हजुर
3 भाइमा जेठाको नाम चाहिँ राई अरे, माइलाको नाम चाहिँ लिम्बू अरे, अनि कान्छाको नाम चाहिँ धिमाल थियो अरे क्या।
हजुर हजुर हजुर
तिनै दाजुभाइहरूको यो वासस्थानहरू हो भन्ने कुराहरू बुझिन्छ।
हो हजुर
त्यो हुँदा बिचमा एकचोटि केही वर्ष अगाडि अब यो धुम भन्थ्यो, धुम भनेको चाहिँ लडाइँ अरे क्या।
ए हजुर हजुर
हो, त्यो लडाइँ भयो अरे। त्यस्तो केही अब आतङ्कहरू भयो, लडाइँ भयो। अनि भाग्ने क्रममा चाहिँ अब तिनै दाजुभाइहरू अब पाहाडतिर भागौँ हो भन्ने भएछ होइन। पाहाडतिर भाग्दै गर्दाखेरि अब राई र लिम्बू दुई भाइ चाहिँ जाँदै गरे। धिमाल कान्छालाई चाहिँ तपाईँको दिशा लागेछ अरे क्या।
ए हजुर
दिशा लागेछ अरे, दिशा गर्न बस्यो।
अँ
दिशा गर्न बसेपछि अब त्यो दाजुभाइ चाहिँ हिँडेको हिँडै गयो।
अँ
निकै बेर भएपछि चाहिँ अब यो भाइले बाटो भुल्छ होला हौ, बिर्सिन्छ होला हौ भनेर चाहिँ बनकेराको घारीहरू थियो अरे।
बाटो भुल्छ भनेर
त्यो बनकेराको रुखहरू काट्दै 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 गयो अरे।
छाड्दै गयो।
दाजुहरूले निशाना दिइराखेको भाइलाई, यही बाटो गएछ दाजुहरू भन्ने पत्तो लाउँछ भनेर आउँछ भन्ने हिसाबले त्यसो गरेपछि चाहिँ आउँदै गर्दा अब त्यो कोला त तपाईँको काटेको केही छिन पछाडि नै पलाइहाल्छ।
हजुर।
त्यो पलाएपछि चाहिँ अनि त्यहाँबाट ल दाजु त हामीलाई छोडेर कोला त निशाना दिएको यति लामो पलाइसकेछ, छोडेर कहाँ पुगिसक्नुभयो, अब हामी नजाउँ हौ यतै फर्क्यौँ भनेर चाहिँ धिमालहरू मधेसै फर्किए अरे।
यो भने चाहिँ अनि योसँग लेटाङसँग केराबारी जोडिनुको कारण यो हो होइन?
हजुर हजुर, हो त्यो भन्ने कुराहरू किंवदन्तीमा सुनिएको छ, थाहा पाइन्छ।
ओहो।
वास्तविक इतिहास चाहिँ खोजी गर्दा अहिलेसम्म नचाहन, अहिलेसम्म पत्तो लगाउन सकेको त छैन, अझै पनि खोजी चासो चाहिँ छ।
अब यो विशेष गरेर चाहिँ प्रकृति पूजक धिमाल जाति होइन, तराईमा अल्पसङ्ख्यक नै हो अहिले होइन।
हजुर,
अब पूर्वमा मात्रै, कोशी पूर्वमा मात्रै बसोबास छ होइन।
अल्पसङ्ख्यक। हजुर
अब यहाँहरूले चाहिँ आफ्नो संस्कार संस्कृतिलाई चाहिँ एउटा प्रवर्धन गर्नका लागि, बचाउनका लागि चाहिँ यहाँ धिमाल उत्थान सङ्घ के छ नि होइन, यहाँहरूको सबभन्दा ठुलो एउटा संस्था चाहिँ मङ्गलबारेमा होइन, के गर्दै हुनुहुन्छ?
हजुर छ। हजुर, त्यहाँ अब साथीहरू अब त्यहाँ हुनुहुन्छ होइन, नेतृत्व तहमा बस्ने साथीहरूले कोसिस गरिराख्नु भएको छ होइन। हाम्रो अब संस्कार संस्कृति जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबले नै यो अब तपाईँको पहिले पुर्खौँदेखि चलाइआएको रीतिरिवाजलाई चाहिँ मास्नु हुँदैन है भन्ने हिसाबले त्यहाँबाट हामीलाई निर्देशनहरू हुन्छ। गाउँ गाउँमा हाम्रो माझी समितिहरू हुन्छ, ती समितिहरूलाई चाहिँ निर्देशन गरिराखेको हुन्छ। हाम्रो संस्कृतिहरू यो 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 पुर्खौँदेखि चलाइआएको संस्कृति, यो चाहिँ संस्कृतिहरू चाहिँ हो, त्यो संस्कृतिहरू चाहिँ मास्नु हुँदैन भन्ने हिसाबले नै यो पनि अब यो मेला लाउने चलन पनि एउटा संस्कृति नै हो, पहिले चलन अनुसारकै।
हजुर।
अनि त्यही अनुसारले हामी यसरी संस्कृतिलाई जोगाउँदै ल्याउने कुरामा त्यहाँका केन्द्रीय समितिका साथीहरूले निर्देशन गरिरहनु भएको हुन्छ।
अब यो राजा र रानी पोखरीको बारेमा पनि अलिकति भन्नु। रानी पोखरीबाट पहिला पहिला त यहाँ दर्शन गर्न आउनेलाई ओढ्ने ओछ्याउने गहना पनि दिन्थ्यो भगवान्ले भन्ने, देउताले दिन्थ्यो भन्ने एउटा किंवदन्ती पनि रहेछ।
त्यो पनि छ, त्यो पनि छ।
हजुर
किन अब कसरी छ भने अब परम्परादेखि नै अब यो मेला लाउँदाखेरि कति त अब सबै सम्पन्न हुँदैनथे, कोही गरिब दुखी पनि हुन्थे।
हजुर।
ती गरिब दुखीहरू चाहिँ अब गहना लाउन नसकिकन त्यतिकै आउनुहुन्थ्यो अरे। त्यो भन्ने ठाउँ चाहिँ अब त्यहाँ यो त्यहाँभन्दा यो
रानी पोखरी।
रानी पोखरीभन्दा अझै तल छ, त्यसलाई चाहिँ धोबीघाट भन्दो रहेछ।
हजुर हजुर हजुर
तल छ, निकै तल छ। त्यहाँ हामी अहिले पनि पहिलो पूजा चाहिँ त्यहाँ गर्छौँ, अनि मात्रै यहाँ गर्छौँ हामी।
हजुर। ए हजुर
त्यो धोबीघाट भन्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ अब दुखी गरिबहरूलाई गरगहनाहरू निकालेर बाटोमा थुपारिदिइराखेको हुन्थ्यो अरे क्या।
हजुर।
गरगहना थुपारिदिइराखेको हुन्थ्यो। अनि आउँथे कि अलिक गरिब दुखीका गरगहना नलाई आउने चेलीबेटीहरू चाहिँ नुहाइ धुवाइ गर्नुहुन्थ्यो अरे। त्यो गरगहना धोइ पखाली गरेर लाउनुहुन्थ्यो। लाएर यहाँ मेला बजार घुमिवरी फेरि फर्केर गएर त्यही ठाउँमा गएर त्यो गहना निकालेर धोइ पखाली गरेर त्यही ठाउँमा राखी छोडिदिनुहुन्थ्यो अरे।
ओहो।
त्यसो गरेपछि त्यसो गर्दै जाँदा बिचमा अब बदमासी भयो, कसैले अब लोभ लाग्यो, गरिब दुखी थियो बिचरा, लोभ लाग्यो होला, लगिदियो अरे क्या गहना, नछोडिकन उसले चाहिँ लगिदिएछ।
ए हजुर।
लाँदा तर बिचरा ऊ पनि अब बाँचीप्रति खान पाएन अरे, ऊ आफू पनि मऱ्यो। त्यस पछाडि त्यो धोबीघाटबाट गरगहना निकालिदिन पनि छोड्यो।
ए त्यो छ किंवदन्ती।
हजुर
अब अर्को यहाँलाई मैले सोध्न चाहेँ, यो ढोल हाम्रो लिम्बूमा च्याब्रुङ भन्छ, उता राईले ढोल भन्छ होइन, धिमालमा पनि ढोल भन्छ।
हजुर, हामी पनि ढोले ढोले भन्छ।
यो तपाईँहरू कुन कुन समयमा बजाउनुहुन्छ, के छ यसको विशेषता अलिकति बताइदिनुहोस् न।
यो कुन कुन समयमा बजाउँछौँ भन्दा हामी यो तपाईँको यो यही पूजाआजाको समयमा पहिलो प्राथमिकता चाहिँ यसैमा बजाउँछौँ होइन।
हजुर
त्यस पछाडि चाडबाड, हाम्रो मुख्य चाड भनेको तिहार हो।
हजुर।
हो, तिहारमा बजाउने गर्छौँ अलिकति,
ए नाच्नु पनि हुन्छ?
नाच्छौँ पनि, ढोलको इसारामा नाच पनि छ हाम्रो।
हजुर हजुर।
हाम्रो
त्यसलाई के भन्छ?
पोया पोका नाका भन्छ
पोया पोका। ए पोया पोका नाखा। त्यो भनेको चाहिँ धिमाल भाषामा के हो?
धिमाल भाषामा। त्यो उहिलेदेखि नै हाम्रो त अब यो मतवाली हो, माछा मार्ने चलन थियो, माछा मार्ने पारा अरे क्या त्यो
ए ए हजुर। भनेपछि यो ढोलको त्यो पनि महत्त्व रहेछ।
छ। हजुर,
त्यसो भएपछि अहिले यो राई लिम्बूसँग धिमालको संस्कृति धेरै मिल्नुको कारण चाहिँ पहिलाको किंवदन्ती पनि रहेछ है, होइन?
हजुर हजुर हजुर, मिल्दो रहेछ धेरै जसो। तपाईँको केही केही शब्द भाषाहरू पनि शब्दहरू पनि मिल्छ होइन।
धेरै छ। हजुर
तपाईँको अब काजक्रियाहरूमा पनि झन्डै झन्डै मिल्छ, मिल्दो रहेछ भनौँ न होइन।
हजुर
अब लिम्बू साथीहरूको चाहिँ अब 3 दिनमा चोखिन्छ भने हाम्रो पनि 2 दिन अगाडि पछाडि त हो, 5 दिनमा हाम्रो पनि चोखिने चलन छ, त्यस्तो हो।
हजुर। ओहो ओहो
अनि बिहेहरूमा पनि झन्डै झन्डै रीतिरिवाजमा मिल्दो पनि रहेछ क्या, केही केही कुराहरू मिल्दो रहेछ।
हो हो हो। हजुर
अनि बोली पनि केही केही कुरामा मिल्दो रहेछ।
हजुर।
सुन्नुहोस्, अब लिम्बू साथीहरूले चाहिँ अब दाउरालाई सिङ भन्नुहुन्छ, हामी मिसिङ भन्छौँ होइन।
सिङ भन्छौँ। हजुर हजुर।
एउटा एउटा
अनि पानीलाई त ची भन्नुहुन्छ तपाईँहरू होइन, हामी च्वा भन्छौँ।
हजुर चुवा भन्नुहुन्छ। हो, यस्ता कुराहरू केही केही मिल्दो छ, हामी पनि मे नै भन्छौँ।
अनि अनि आगोलाई मी भन्नु है, धेरै मिल।
हो, यस्तो कुराहरू मिल्छ।
हजुर।
अनि त्यो मिलेको कारणले पनि लिम्बू धिमाल चाहिँ दाजुभाइ नै हो कि भन्ने पनि त्यहाँ पनि अनुमान गर्न सकिन्छ।
हस्, तपाईँ के गर्नुहुन्छ अरू यहाँ बाहेक?
म खेती किसान हो।
अरू केही पेसा?
पेसा त केही पनि खासै थिएन, छैन पनि। तर म केही वर्ष केही समय चाहिँ जनप्रतिनिधि भएर काम गरेँ।
ए, कुन ठाउँको तपाईँ?
दमक नगरपालिकाको 3 नम्बर वार्डको 2 कार्यकाल चाहिँ वडा अध्यक्ष जितेको।
ओहो, 3 नम्बर वडाको पूर्व जनप्रतिनिधि।
हजुर, 2 कार्यकाल वडा अध्यक्ष जितेको।
हजुर
त्यस पछाडि योभन्दा अघिल्लो चुनावमा नगरपालिकाले एकजना मनोनित गर्छ कार्यपालिका सदस्य भन्छ, त्यो पनि भएको म हुन चाहिँ अब 45 सालदेखिकै जनप्रतिनिधि हो।
हजुर। सदस्य। ओहो। हजुर
45 सालमा तपाईँको जनपक्ष उम्मेदवार भन्थ्यो।
हजुर।
हो, त्यो जनपक्ष उम्मेदवारमा पनि मलाई वडा सदस्यमा जिताएको थियो।
ओहो।
जम्मा म 4 कार्यकाल चाहिँ नगरपालिकाको जनसेवा गरेँ भनौँ न।
हस्, धन्यवाद, यहाँले समय दिनुभयो है, अत्यन्त राम्रो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद है त।
हस् हस्, धन्यवाद।
हस्।
हस् ल।
राजको यो प्रस्तुति दर्शक। ओहो, ल यो दियो हाम्रो राज एक्लै नाचिरहेको अवस्था। अलिक पर, अलिक ब्याक। एकल च्याब्रुङ नृत्य
अलिक बजाउनु आउँदैन, केही केहीमा मिस हुने रहेछ।
कसरक पर हो।
आधी घन्टा बोक्यो भने त यो त पुरै उ हुने।
दर्शक धन्यवाद। यो धिमालहरूको ऐतिहासिक एउटा खासै धार्मिक स्थल राजारानी पोखरी, लेटाङको राजारानी तालको दृश्यहरू देखाइरहेको छु यहाँलाई आज। खासमा यसको ऐतिहासिकता र यसको महत्त्वको बारेमा पनि धेरै बुझाउने मेरो प्रयास थियो।
दर्शक महानुभाव, अब भने हामी राजको पाकेको गाला, यस्तो पसिना छ दुईजनाको।
पसिना पसिना।
र खास गरेर राज आज जुन एउटा मिसन, एउटा भनौँ धरानदेखि बाहिरको जानकारी दिने क्रममा हामी यहाँ आइपुग्यौँ। मोरङको यो लेटाङ नगरपालिका वडा नम्बर 1 को यो राजारानी भन्ने ठाउँमा आइपुग्यौँ। समग्रमा आजको यो यात्रा आउँदा कष्टप्रद त थियो न, अलिक कष्टप्रदै थियो, तर
बाटो अलिक अफरोड हो,
पनि एउटा ऐतिहासिक क्षेत्रको बारेमा जानकारी पाइयो, धेरैजनासँग कुराकानी गर्नु पाइयो होइन।
तर पनि यहाँ आएर जुन
कस्तो लाग्यो?
मलाई त एकदमै आउँदा अलिकति अफरोड भए पनि यो चाहिँ ठ्याक्कै डाँडामै आइपुगेको छौँ। यहाँभन्दा माथि अर्को उतापट्टिको डाँडा मात्रै देखिरहेको छौँ, अग्लो ठाउँमा छौँ हामी। तर ठ्याक्कै यो जुन पोखरी चाहिँ अलिक फेरि तल झर्नुपर्ने रहेछ, समथिङ 10 मिनट जस्तो तल झर्दा दुईवटा पोखरी रहेछ। अचम्म लाग्यो मलाई पनि।
राजा र रानी
राजा रानी, राजा र रानीको नाममा तल्लोपट्टि राजा माथिल्लोपट्टि रानी भन्ने कुरो जानकारी पायौँ।
आयो,
साथै त्यहाँनिर चाहिँ तल्लो साइडमा बिचमा चाहिँ शिवको
राजा रानी मन्दिर।
मन्दिर, शिवको पूजा गरिने रहेछ भने।
धिमाल डाँडामा गयौँ हामी। त्यहाँ चाहिँ के अरे धिमालहरूको थान होइन, ग्राम थान पनि भेट्यौँ। र वास्तवमै भन्नुपर्दा यो यहाँको ऐतिहासिक अवस्थाको बारेमा जानकारी लिन पायौँ। अन्तिममा सम्पूर्ण दर्शकहरूलाई हाम्रो पछाडि देखिरहनु भएको छ, निकै भिड छ, धेरै धेरै मानिसहरूको उपस्थिति रहेको छ। अहिले पनि आउने क्रम जारी छ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो दर्शक महानुभाव। आजको यो लेटाङको राजा रानी भन्ने ठाउँमा आइपुग्यौँ र राजा रानीको बारेमा यति नै जानकारी दियौँ। कस्तो लाग्यो? अमूल्य प्रतिक्रिया र सुझावको अपेक्षा गर्दै हामी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार, जय धरान, बाई।
नमस्कार, जय।